समय बगिरहेको खोला कहिल्यै फर्किँदैन। त्यसरी नै समय पनि निरन्तर बगि नै रहन्छ। ऊ कहिले पछाडि फर्किन जान्दैन। बरु बगिरहेको खोलालाई केही प्रवृत्ति लगाएर पछाडि फर्काउन सकिएला, तर समयलाई र त्यो स्थानलाई कहिले पनि उही ठाउँमा फर्काउन सकिँदैन। त्यो निरन्तर अगाडि बढिरहन्छ र तपाईँ हामी पनि निरन्तर अगाडि बढ्नुपर्छ, निरन्तर अगाडि हिँड्नुपर्छ, डुल्नुपर्छ। निरन्तर अगाडि बढिरहने नै हाम्रो जिन्दगीको यात्रा हो। र कुनै एउटा पल, त्यो मृत्युको पल नआउन्जेलसम्म, हाम्रो त्यो गन्तव्य थाहा नहुनेजेलसम्म हामी निरन्तर अगाडि बढी नै रहन्छौँ। त्यो नै हामीलाई दिएको समयको चक्र हो, त्यो नै हामीले बुझेको समयको चक्र हो, त्यो नै हामीले बुझेका अर्थहरू, शब्दहरू र भावहरू। समय अगाडि बढिरहन्छ र हामी पनि अगाडि बढिराख्नुपर्छ। तर कैयौँ पटक जिन्दगीमा पछाडि फर्केर हेर्दाखेरि पाइलाहरू देखिन्छन्। के ती पाइलालाई देखेर बित्तिकै हामी पछाडि फर्किने हो त? पक्कै पनि होइन। त्यो पाइलालाई अनुभव बनाएर हामी निरन्तर आफ्नो यात्रामा अगाडि बढिरहनुपर्छ, नत्र भने हाम्रो जिन्दगी एक ठाउँमा गएर अड्किन पुग्छ। जुन जिन्दगीबाट हामीले अँध्यारोपन बाहेक अरू केही देख्दैनौँ, त्यो अँध्यारोपनले हामीलाई कति समयसम्म पछाडि धकल्छ, हामीले बुझ्न सक्दैनौँ। तर समय निरन्तर बगिरहेछ, मान्छेहरू पनि निरन्तर बगि नै रहन्छन् र हिँडिरहन्छन् र अगाडि बढिरहन्छन्। कुनै समय, कुनै पल, कुनै मान्छेले चिताएको कुराहरू पुर्याउनका लागि उनीहरू गन्तव्यतिर लागिपरेका हुन्छन्। के छ यो आखिर यो समयमा, के छ आखिर यो वर्तमानमा? भूतलाई कुरेर हामी बसिरहन सक्दैनौँ। या भूतको विगतमा घटेका घटना र समयहरूलाई सम्झेर हामी बस्न सक्दैनौँ र भविष्यको कल्पनामा हामी डुब्न त अवश्य सक्लाौँ, तर हामी कोर्न चाहिँ सकिँदैन। त्यसैले वर्तमानमा बस्नु नै, वर्तमानमा अनुभव गर्नु नै हाम्रो समयको चक्र हो। हामी आखिर केमा भौतारिरहेका छौँ, किन भौतारिरहेका छौँ, तर भौतारिरहन्छौँ। यो नै अन्त्य हो, यो नै सत्य हो र सत्य नै जीवन हो। र समय अगाडि बढिरहँदा कतै पछाडि फर्केर हेर्दाखेरि कैयौँ सम्बन्धहरू छुटेका त छैनन्। अगाडि बढ्दैखेरि कैयौँ नयाँ सम्बन्धहरू जोडिँदाखेरि, कैयौँ पटक आफै आफैलाई त्यो दुविधामा राख्दाखेरि, कैयौँ पटक पछाडि फर्केर हेर्दा मान्छेहरू छुटेका त छैनन्। त्यो समय थियो कुनै बाल्यपनको, फेरि समय आयो युवाको, फेरि समय आउनेछ त्यो बुढेसकालको। तर हरेक समय हामीले आफ्नो चक्र घुमाउने नै छौँ, हामी आफू हुनेछौँ र अन्त्यमा हामी पनि एक दिन विलिन हुनेछौँ र फेरि अर्काको समय सुरु हुन्छ, त्यही चक्र सुरु हुन्छ। उनीहरू पनि त्यही अनुसार अगाडि बढ्नेछन्, त्यही अनुसार अगाडि बढ्नेछन्, त्यही अनुसार अगाडि बुझ्नेछन् र आफ्नो जिन्दगीलाई एउटा सार्थक बिन्दुमा लगेर अन्त्य गर्नेछन्। त्यसरी नै समयको चक्र चलिरहन्छ र समय निरन्तर बगि नै रहन्छ, समय निरन्तर बगि नै रहन्छ।